चाहिँ के भन्नुहुन्छ?
हातमा क्यामेरा हुँदाहुँदै होइन क्या, हातमा भएको क्यामेरा ला त समात भनेर आएर हात लाउनु भएको छ यार, त्यो त गर्न पाइन्छ। उहाँ पनि आफ्नो विचार राखिरहनु भएको छ। उहाँसँग मैले धेरै कुरा सिकेको पनि छु। पुण्य गौतमसँग सिकेका कुराहरूमध्ये एउटा कुरा चाहिँ के भनेदेखि उहाँ कहिले पनि कमेन्टको पछि लाग्नुहुन्न क्या, होइन। हेरेर भिडियोमा हेर्दाखेरि चाहिँ नि एकैजना साथीले यसो गरेर दाइ भनेर भन्दाखेरि त्यसलाई चाहिँ 3 फेरि 4 फेरि यताबाट घुमाएर उताबाट घुमाएर हालिदिँदाखेरि चाहिँ नि त्यसले चाहिँ नि ठुलै गजबै भएछ कि क्या हो भन्ने खालको कुरा।
विनयजङ बस्नेतज्यू, स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद।
के छ विनयजी बस्नेतजी, पछिल्लो समय अलि हराउनु भएको है क्या?
छैन, म
मिडियामा त्यति आउनुहुन्न।
होइन आइरहेकै हुन्छु, साथीभाइहरूले बोलाउनुहुन्छ, सोध्नुहुन्छ, प्रायः जसो हुन्छु म। अब आफ्नो भनौँ न नित्यकर्म नियमित काम पनि गरिरहेकै हुन्छु। मिडियामा कुनै मैले भन्छु नि प्रायः सत्यको लागि म बोल्छु, चाहे त्यो अरूले असत्य नै हो कि क्या हो भन्ने जस्तो लागोस्, तर त्यो भित्र लुकेको एउटा असत्यभित्र पनि सत्य लुकिया हुन्छ, ए यसमा यस्तो पनि हुनसक्छ है, यो पनि हो है भनेर भन्ने खालका कुराहरूमा म आइरहेको हुन्छु। कहिलेकाहीँ विवादमा परिरहेको पनि हुन्छु। नै हो, जे होस् छु, यतैतिर छु।
ठिक हुनुहुन्छ, यतैतिर हुनुहुन्छ, ठिक हुनुहुन्छ होइन? आफ्नो कामलाई फलो गरिरहनु भएको छ। अहिले कहाँ पुग्यो व्यवहारिक व्यवस्थापन, कहाँ पुगिरहेको छ?
अब अहिले पनि म पशुपतिबाटै आएको होइन, अब काम गरिरहेको छु। व्यवहारिक लास 230वटा भयो आजदेखि होइन, 230औँ लासको सद्गत गरियो। म भोलि पर्सि नियमित रूपमा, बिचमा मैले 5-7 दिन चाहिँ नि त्यो अलिकति रोकेको जस्तो पनि भयो होइन, आफ्नै यता तनाव उता कामले गर्दाखेरि। अब मेरो 77 जिल्लामा व्यवहारिक लास व्यवस्थापन भनेर बा आमा घर आश्रम मार्फत 23वटा जिल्लामा अहिले चाहिँ साधारण शाखा छ। 77 जिल्लामा एकवटा शाखा होस् होइन, र 77 जिल्लामा यो बेसारा व्यवहारिक सडकमै मान्छे मरेर व्यवहारिक लास बन्न नपरोस् र जाँड रक्सी लागोस्, दुर्व्यसनबाट पनि मान्छेहरू व्यवहारिक लास जति आउँछन् नि त्यो चाहिँ दुर्व्यसनबाट पनि 90 भन्दा बढी पर्सेन्टहरू चाहिँ नि दुर्व्यसनबाट सडकमा मान्छे पुग्छन् र त्यही मरिसकेपछि व्यवहारिक लास बन्छन् भनेर चाहिँ बा आमा घर आश्रम त्यस्तो खालको यो चाहिँ व्यवहारिक बेसाराहरू नहुन् र व्यवहारिक कुहिएर मर्न नपरोस् र तिनीहरूले पनि सद्गत पाउन्, दागबत्ती पाउन् र आत्माको शान्तिको कामना होस् र आत्माले मुक्ति पाओस् भन्ने एउटा मेरो सोचाइ छ अभिमान।
यस्तो राम्रो सामाजिक काममा लागिराख्नु भएको मान्छे होइन, बेला बेला फेरि विवादमा आउनुहुन्छ। अस्ति नै एउटा भिडियो मैले सामाजिक सञ्जालमा देखाएको थिएँ, पुण्य गौतमलाई लोपा खाएको, लोपारेको। आज फेरि तिनै पुण्य गौतममाथि चाहिँ केही पत्रकार मित्रहरूले पनि हातपात गर्नुभएछ, अर्का तपाईँकै भनौँ नजिकैका एकजना सामाजिक अभियन्ताले पनि हातपात गर्नुभएछ होइन। त्यो भिडियो पनि तपाईँले पनि हेर्नुभयो होला, कस्तो लाग्यो भिडियो हेरेर, के प्रतिक्रिया दिन चाहनुहुन्छ?
हो, भिडियो हेरेर दुःख लाग्यो मलाई चाहिँ नि वास्तवमा होइन। तपाईँले अघि नै उठाउनु खोज्नु भएको कुरा लोपा खुवाउने, अब पुण्य गौतम म दाइ नै भन्छु जहिले पनि, पुण्य गौतम होइन, म चाहिँ जहिले पनि दाइ नै भनेर सम्बोधन गर्छु उहाँलाई।
अलि ठुलो स्वरले बोल्दैन न, सायद सुने। हजुर,
विगत वर्ष दिन अगाडिदेखि उहाँसँग मेरो भेटघाट पनि भएको हो। उहाँ एउटा जुनसुकै विषयमा पनि प्रखर रूपमा आफ्नो विचार राख्न पाउने र गणतन्त्रमा चाहिँ आफ्नो विचार जसले आफ्नो ठाउँबाट राख्न पाउँछ नि त, उहाँ पनि आफ्नो विचार राखिरहनु भएको छ। उहाँसँग मैले धेरै कुरा सिकेको पनि छु। पुण्य गौतमसँग सिकेका कुराहरूमध्ये एउटा कुरा चाहिँ के भनेदेखि उहाँ कहिले पनि कमेन्टको पछि लाग्नुहुन्न क्या, होइन। ए वा वा भन्ने भनेदेखि मात्तिने, ए भनेर गाली गऱ्यो भनेदेखि एउटा आफ्नो विचार राखिरहनुहुन्छ आफ्नो तरिकाले। त्यो कुरा पछिल्लो समयमा सामाजिक काम पनि गर्नको लागि उहाँले भनौँ अगाडि गरिरहनु भयो। अब
पुण्य गौतमले सामाजिक काम गरे भएर चाहिँ विनयजङ बस्नेतलाई अलिकति रिस आरिस भएर चाहिँ त्यो दिनको घटना भएको हो।
होइन, यसमा सामाजिक काम त आङ्कलन गर्ने त त्यही हो, फुलको आँखामा फुलै संसार भन्ने गरेको छु मैले।
धेरै मान्छेले त त्यो आकलन गर्छ नि त।
अब आङ्कलन गर्नेको पछि त को लाग्न सक्छ र होइन, कसले कसरी देखिरहेको हुन्छ
अब यहाँ रातारात समाजसेवी बनाउँदाहरू त उदाउने भयो त होइन, अलिकति एक दुईवटा काम गर्ने बित्तिकै भाइरल कन्टेन्टलाई ठ्याक्क क्याच गर्ने बित्तिकै उदाउने भइहाल्यो क्या।
होइन। त्यो दिनको यस्तो थियो, त्यो दिनको घटना सबै साथीहरूलाई पनि थाहा छ, मिडियाका साथीहरूलाई पनि थाहा छ। त्यो दिन चाहिँ नि त्यो लोप्पाको कुरा भएको थियो। एकैछिन अगाडि हामी चिया खाइरहेको थियौँ होइन, एकैछिन पछाडि फेरि त्यसपछि पनि हामी चिया खायौँ। कुनै दाइले कताको सहयोग गर्न थाल्नुभयो, त्यो एउटा त्यो हामी म चाहिँ नि कस्तो भने सत्यको पक्षमा हो क्या होइन। त्यो अलिकति कताबाट आएको सहयोग चाहिँ नि टाइममा नपुऱ्याइदिएको भन्ने खालको कुरा त्यहाँ आयो र अरू साथीहरूले पनि मलाई तपाईँ पनि त सामाजिक काम भन्ने खालका
अब यहाँ लाखौँ खाएका छन्, करोडौँ तपाईँको अझै पनि माग्दैछन्, कोही कोही त अरबौँ पनि माग्दैछन्। त्यस्ताको पछि त फेरि कोही पनि लाग्न सक्ने, अलिकति निर्दोकै पछि चाहिँ लाग्ने प्रवृत्ति कस्तो, यो अलिकति मलाई चाहिँ अलिक अपाच्य लाग्यो कि
होइन, निर्दो बलियो भन्ने खालको कुराहरू चाहिँ हुँदैनन् यसमा
होइन। जोसँग एउटा राजनीतिक संरक्षण छ, जसको चाहिँ अलिकति पछाडिपट्टि ब्याकअप फोर्स छ होइन, त्यस्ता मान्छेहरूलाई त खोइ तपाईँहरूले विरोध पनि गर्नुहुन्न।
होइन। अब
हिजो तपाईँको विनोद राणा भाटको करोड रुपियाँ पैसा चाहिँ तपाईँको के भन्छ टाइममा नबाँडिँदाखेरि को बोल्यो त? तपाईँहरू बोल्नुभयो त?
त्यो विनोद राणा भाटको पैसा हो, त्यो मैले सामाजिक
त्यो पनि त नेपाली जनताकै दुःख पसिनाको पैसा हो।
सञ्जालतिर आएँ होइन। म एकपटक चितवन पनि पुगेँ होइन। म धर्म सुन्तलीको त्यो जुन बन्न लागेको रङ्गशालामा पनि गएँ। मैले पनि 1101 रुपियाँ यो व्यवहार लास पोल्ने पैसा है भनेर चाहिँ नि धुर्मुस दाईको हातमा हालेँ होइन। त्यहाँ अरूलाई पनि भेट भयो। त्योभन्दा बाहिर फलफुल पसल थापिरहनु भएको रहेछ, को के नाउँ उहाँको, जसको नाउँमा पैसा आएको थियो, अर्जुन होइन त्यो विनोद राणा भाट,
विनोद होइन, अर्को नाम
होइन विनोद राणा भाट नै हो।
होइन, विनोद राणाबाट होइन।
विनोद राणा भाटको नाउँमा पैसा आएको हो नि त होइन।
हजुर,
हो, विनोद राणा भाट चाहिँ नि आफै नै बाहिर पसल थापेर बसिरहनु भएको रहेछ, आफै सानो पसल थापेर बसिरहनु भएको रहेछ।
ए उहाँ आफै पसल थापेर,
मैले भेटेँ उहाँसँग होइन, कस्तो लाग्छ तपाईँलाई भनेपछि खुसी छु, काम पाएको छु होइन, बाहिरै छ उहाँको चाहिँ रङ्गशाला बाहिर पसल, भेटेर आएँ सबैसँग होइन। अब आवाज उठाउनु पर्ने कुरा, अब म चाहिँ कस्तो हुन्छ भने कसले कहाँनिर गल्ती गरिरह्यो त्यो फुर्सद पनि हुँदैन, कसले कहाँनिर, म चाहिँ जे अगाडि फेस पर्छ देखिन्छ त्यसमा चाहिँ नि मैले देखेको जानेको भोगेको कुराहरू चाहिँ म अलिकति खरो रूपमा चाहिँ बोल्छु होइन।
ठिक छ, गलतलाई गलत भन्नुहुन्छ।
साँच्चीकै
अब हिजो पुण्य गौतममाथि हात हाल्नु अथवा पुण्य गौतममाथि यसरी बारम्बार हात हालिनु गलत हो कि होइन?
गलत हो। मैले त्यो दिन जुन दिन लोपाको कुरा आयो त्यो दिन मैले त्यो एकदम माइनरली लिएको थिएँ। एकैछिनपछि के अरे मिडियामा साथीहरूले चाहिँ, किनकि म र पुण्य दाईको चिया खाने बेलामा पनि कहिलेकाहीँ होइन, कहिलेकाहीँ भनौँ न धेरै पछि भेट हुन्थ्यो, तर भेट हुने बेलामा पनि ए दाइ के छ कसो छ भनेर त्यस्तो खालको कुराहरू भइरहन्थ्यो होइन। कहिलेकाहीँ अब भनौँ उहाँ चाहिँ यो के अरे विचारको कुरा गर्नुहुन्थ्यो, कहिलेकाहीँ त्यस्तो खालका भनौँ उहाँ चाहिँ एउटा चाहिँ राजनीतिक परिवेशको पनि व्यक्ति हो होइन, कुराहरू भइरहन्थ्यो, त्यस्तो भइरहन्थ्यो होइन। त्यो बेलामा पनि मैले एउटा साधारण रूपमा लिएँ, किनकि मिडियाका साथीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। अब एकैछिनमा चाहिँ त्यहाँ हातै हाल्यो रे भनेर कोही कोही मिडियाले चाहिँ हात हाल्यो भनेर हात हाल्यो यस्तो गरेको चाहिँ फोटोहरू आइदिँदाखेरि मलाई कतिपय साथीहरूले पुण्य गौतम त्यही अनेक एक तरिकाको समर्थन र विरोध पनि त्यहाँ गर्ने मान्छेहरू हुन्छन् नि, र कतिपय साथीले ठिकै गरेपछि क्या भन्यो, तर मैले त्यस कहिले पनि त्यो चाहिँ मैले ठिक गरेँ कसैले मलाई हौसला दियो भनेर मैले चाहिँ ठिक जस्तो लागेन क्या।
त तपाईँ एकदम आक्रोशमा आउनुभयो नि त,
मेरो आत्माले के भन्यो भनेदेखि एउटा सामाजिक काम गरिरहेको व्यक्ति होइन, एउटा सामाजिक अभियन्ता जसले जसरी गरे पनि त्यो व्यक्तिलाई मैले त्यो एउटा त्यो गर्नु मैले गल्ती पो गरेँ कि क्या भनेर चाहिँ मैले त्यो बेलामा बेलुका फेसबुक लाइभ पनि गरेँ होइन। फेसबुक लाइभ पनि गरिरहँदाखेरि फेसबुक लाइभबाट पनि मैले उहाँलाई चाहिँ नि भनौँ न यो भयो, यसमा भनौँ न यो चाहिँ नि मैले आफ्नो चाहिँ एउटा गल्तीको रियलाइज गरेँ। त्यो बेला पुण्य के अरे चाहिँ गौतमले पनि भिडियो हेर्नुभयो, तर नियत क्या, मैले कतै गल्ती गर्छु भनेदेखि मेरो गल्ती कसैले औँलाइदिन्छ भनेदेखि त्यो मेरो लागि भगवान् हो, मैले यसरी बुझाएको छु क्या
भनेपछि त्यति बेला तपाईँबाट गल्ती भएको हो नि,
होइन। त्यो बेलामा म अलिकति अब मैले चाहिँ नि एउटा नर्मल रूपमा ल्याएको थिएँ, एउटा लोपाको कुरा होइन, तर चाहिँ नि त्यसलाई भनौँ न यता मिडियाबाट आउँदाखेरि र भिडियोमा हेर्दाखेरि चाहिँ नि एकैजना साथीले यसो गरेर दाइ भनेर भन्दाखेरि त्यसलाई चाहिँ 3 फेरि 4 फेरि उताबाट घुमाएर उताबाट घुमाएर हालिदिँदाखेरि चाहिँ नि त्यसले चाहिँ नि ठुलै गजबै भएछ क्या भन्ने खालको कुरा। त्यसपछिबाट फेरि हामी तुरुन्तै चिया खायौँ होइन, भनौँ न एउटा सौहार्दपूर्ण तरिकाले हाम्रो खुरारी बाबुलाई पनि सहयोग गरौँ भन्नुभयो, मसँग 2000 थियो, 2000 रुपियाँ सहयोग गरेँ। त्यस पछाडिको कुरा हो फेरि त्यो भइसके पछाडि फेरि भइसकेपछि लगत्तै हो, लगत्तै त्यो भइसकेपछि फेरि यताबाट त्यो खुरारी बाबु आउनु भयो होइन।
त्यो भइसके पछाडि अलिकति पछाडि होला लगत्तै। भनेपछि पुण्य गौतम त महानै रहेछन् होइन, के भन्छ तपाईँलाई त्यति बेलै तुरुन्तै माफी दिन सक्नुभयो नि।
मेरो साइडबाट पनि हेर्नुहोस् न, त्यो मलाई त्यस्तो ठुलो केही भएको जस्तै लागेको थियो। मलाई पुण्य गौतमको धेरै कुराहरू मनपर्ने मध्ये एउटा कुरा चाहिँ के भनेदेखि उहाँमा त्यो एग्रेसिभनेस हुन्छ नि, त्यो उहाँ भनौँ न हामी बरु मलाई कहिलेकाहीँ झडङ्ग रिसाउँछु, त्यो मेरो कमजोरी हो। पुण्य गौतममा त्यो छैन होइन।
अब जसरी हिजो
तर काम गर्ने तरिका चाहिँ कसो, कहिलेकाहीँ मेरो नियत बिग्रेला, कहिलेकाहीँ मेरो समय भ्याइन्न होला, कहिलेकाहीँ के हुन्छ होला होइन, कहिले के गरिन्छ कहिले के गरिन्छ, त्यो नियत मान्छेको आफ्नो वस्तुस्थिति के छ आफ्नो ठाउँमा छ होइन। तर सामाजिक काम गर्छु अथवा भनौँ न उहाँले चामलको भारी बोकी बोकी गर्न पनि धेरै मान्छेलाई सहयोग गरेको देखाएको छु होइन, उहाँले गर्नुभएका कुराहरू छन् होइन कतिपय मान्छेहरूका, त्यो उहाँको एउटा चाहिँ काम गर्ने तरिका फरक होला, समाजसेवा अथवा सामाजिक काम गर्ने तरिका फरक होला, तपाईँको आफ्नै तरिकाको छन्। एउटा के अरे मिडियाबाट यस्ता खालका व्यक्तिहरूको चाहिँ तपाईँले भनौँ न एउटा सरकारले ध्यान दिनुपर्ने कुराहरू तपाईँले मिडिया मार्फत ल्याइदिनुहुन्छ र सरकारको ध्यान पुग्छ, त्यसपछि त्यो व्यक्ति उद्धार भएको धेरै घटनाहरू छन्। त्यो तपाईँले गरिरहेको सामाजिक काम एकदम अदृश्य छ होइन। म आफ्नो तरिकाले गरिरहेको छु, पुण्य दाइले आफ्नो तरिकाले गरिरहनु भएको छ, सबैले आफ्नो आफ्नो तरिकाले गरिरहेको छ।
ठिक छ, घटनालाई त्यसरी यसरी जोडौँ, जुन घटना हिजो भयो तपाईँले गर्नुभएको घटनालाई तपाईँले गलत भनेर स्वीकार्नु भयो होइन, हिजोको घटनालाई कसरी लिनुहुन्छ?
म त त्यो भोलिपल्टै त्यो दिन मैले हिजोको घटना त एकदम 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 मैले भिडियो म यहीँ थिएँ होइन, मैले त्यो भिडियो हेरिसकेपछि चाहिँ नि मैले पहिला सुन्नमा आएको थियो यस्तो यस्तो भएर यो भनेर चाहिँ भन्न आएको थियो, पुण्य दाई त्यसै छन् होइन, अब के गर्ने बिचरा भनेर चाहिँ यो एउटा मैले सिम्पल्ली ल्याएको थिएँ।
हिजोको घटनामा जसरी पुण्य गौतममाथि हातपात भयो, लछार पछार भयो, त्यसलाई कसरी लिनुहुन्छ?
जब भिडियो हेरियो, भिडियो हेरिसकेपछि चाहिँ नि एकदम मलाई त्यो हुन्छ नि, मेरो मन साँच्चीकै दुख्यो क्या। एउटा मान्छेभित्र मानवीयता पनि हुन्छ, मान्छेको एउटा व्यक्तिगत एउटा हुन्छ नि त्यो भनौँ न एउटा उहाँहरूप्रतिको एउटा भिडियो बाहिर निस्क्यो, भिडियोमा आरोप लगाइएको थियो, त्यो गरिरहेको थियो भन्ने कुरो समझदारीमा पनि गर्न सकिन्थ्यो क्या, होइन भने
ठिक छ, यति बेला ठ्याक्क हामीसँग पुण्य गौतमजी पनि आउनु भएको छ, म उहाँलाई यहाँ राख्न चाहन्छु, हुन्छ तपाईँको अनुमति छ भने?
हुन्छ। पुण्य दाइ आउनु न, आउनु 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 दाइ,
पुण्यजी एकछिन यताबाट सर, पुण्य सर यताबाट एकछिन। ल ठिकै छ, ठिकै छ, एकैछिन उहाँ बिजी हुनुहुन्छ अरे।
खुसी लाग्छ पुण्य दाइ पनि आउनु भएको छ होइन।
जस्तो त्यो भिडियोमा तपाईँ पनि 18 वर्षदेखि सञ्चार क्षेत्रमा काम गरिरहेको मान्छे, एउटा सञ्चारकर्मीको भूमिका निभाइरहनु भएको छैन। त्यो भिडियोमा केही सञ्चारकर्मीहरूले हातमा क्यामेरा हुँदा हुँदै पनि पुण्य गौतममाथि हातपात गर्नुभएको छ, त्यो विषयलाई चाहिँ के भन्नुहुन्छ?
हातमा क्यामेरा हुँदाहुँदै होइन क्या, हातमा भएको क्यामेरा ला त समात भनेर आएर हात लाउनु भएको छ यार, त्यो त गर्न पाइन्छ। म 19 वर्षदेखि म आफै पनि मिडियामा लागेको व्यक्ति हुँ होइन, 19 वर्ष भयो मैले पनि एउटा चाहिँ मिडिया फिल्डमा लागेको व्यक्ति म आफै पनि हुँ। म मिडियामा काम गर्ने व्यक्तिहरू, मिडिया फिल्डलाई, यो क्षेत्रलाई नै म सम्मान गर्छु होइन, साँच्चीकै हो। भनेपछि मैले भनौँ न, म आफूले त्यत्रो लामो समयसम्म मिडियामा काम गर्दाखेरि कसैले म यो विषयमा बोल्न चाहन्न भनेर भन्छ भनेदेखि बोल्न चाहँदैन त होइन। त्योभन्दा उतापट्टिको केही अरू प्रक्रिया होला, एउटा कोठामा बसेर सम्झाउने प्रक्रियाहरू होला।
जस्तो एउटा अब जसरी उहाँमाथि हातपात गर्ने मान्छेहरू छ नि, उहाँले नामै लिनुभयो, दिपेश श्रेष्ठजी फरार हुनुहुन्छ भन्नुभयो होइन, के छ उहाँहरूमाथि कारवाही हुनुपर्छ जस्तो लाग्छ कि अथवा पहिला जस्तै पुण्य गौतमजीले चाहिँ माफी दिनुपर्छ जस्तो लाग्छ?
होइन, अब कारवाही त हुनु पर्यो नि, किनकि भिडियोमा देखिया छ होइन, भिडियोमा देखिएको चिज त सत्य हो नि त, त्यो कसैले कानले भनेको कुरा होइन। र उहाँले चाहिँ आफैले आएर, किनकि माफी मागेपछि माफी दिनु पनि ठुलो कुरा हो होइन। र भनेपछि अब त्यसमा आएर चाहिँ नि त्यो भनौँ न एउटा चाहिँ पुण्यजीलाई मानव, एउटा मान्छे क्या, पुण्य गौतम एउटा अभियन्ता, एउटा पुण्य गौतम एउटा कुनै के, एउटा चाहिँ भनौँ न एउटा राजनीतिक विश्लेषक, त्यो आफ्नो ठाउँमा छ, तर मान्छे हो नि त। मान्छेलाई त्यो अमानवीय व्यवहार हामीबाट हुन्छ भनेदेखि हामीले उसको विरोध गर्नुपर्छ। मलाई चाहिँ हिजो साँच्चीकै मन दुखिया हो त्यो भिडियो हेरेपछि, लछार पछार पारेको छ, यो गरेको छ। त्यो बेलामा पनि मैले तपाईँलाई अघि नै पनि के अरे चाहिँ तपाईँलाई भने, पुण्य दाइको र मेरो त्यो बेलामा चाहिँ साना त्यो हुँदाखेरि अब त्यहाँ के अरे मिडिया पछि त्यसपछिबाट लगत्तै हामी फेरि अर्को हामी मान्छेलाई सहयोग गरेका छौँ, त्यहाँ बसेर चिया खाएको छौँ होइन, पुण्य दाइको चस्मा दाइ ल है भनेर चाहिँ हामी हाँसेर हामी त्यसरी चाहिँ एउटा चाहिँ सौहार्दताका साथ हामी के अरे त्यो बेला भएको छौँ। तर त्यो आत्मीयता सधैँभरि थियो हाम्रो, सामाजिक मन भएको व्यक्ति हो। उहाँले चामलको भारी बोकेर कोही व्यक्तिलाई, कोही मान्छेलाई सहयोग गरिरहेको देखाएको छु यार, त्यो त एउटा हुन्छ नि त्यो तर एउटा हिजोको चाहिँ त्यो जुन घटनामा चाहिँ त्यो गरिरहेको छ, म चाहिँ नि मैले बिहान पनि पुण्य दाइलाई फोन गरेँ, भाइ कस्तो छ अहिले भनेर भने होइन, अहिले यहाँ आउनुभयो, भेट भयो, खुसी लाग्यो होइन, उहाँले ठिक छु भनेर भन्नुभयो।
पुण्यजी तपाईँमाथि
तर चाहिँ नि भन्छु भने अन्तिममा हिजोको जुन घटना भएको छ, जुन भिडियोमा देखिया छ, त्यो अनुसार चाहिँ सबैले के आफ्नो आत्मालोचना गर्नु पऱ्यो र त्यो चाहिँ एकदम अमानवीय काम भएको छ होइन भने मतलब आएर प्रहरीको अगाडि आएर कानुन अनुसारको चाहिँ एउटा कारबाही म भोग्न तयार छु, हामीले गल्ती गऱ्यौँ भन्न त पाइयो नि त होइन।
आत्मआलोचनाले पुग्छ।